जाँदैछौँ। आज चाहिँ दाइ र म चाहिँ जाँदैछौँ बाइकमा, बाबाको बाइकमा। ओ my God, ओइजी। आज चाहिँ मलाई फर्स्ट टाइम दाङ आएको जस्तो रमाइलो। साथीहरू, म चाहिँ यहाँ छोले समोसा खाँदैछु। यो कति सेटिङ गरेको देखेर चाहिँ मलाई एकदम भन्दा एकदम रिस उठ्यो। हेलो साथीहरू, आज चाहिँ हामी दाङदेखि कोहलपुर जाँदैछौँ। आज चाहिँ हामी दाङको डाँडा काँडामा छौँ। हेर्नुहोस् उहाँको यहाँको भिडहरू कस्तो छ। म हजुरलाई दाङ त कटिसकेँ, तर यो आधी दाङ हो। अब म चाहिँ हजुरहरूलाई देखाउँदैछु है, हेर्नुहोस्। रोक्नु, यतादेखि राम्रोसँग देखेको छैन। म हल्का अलिकति यो जङ्गल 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 जस्तो छ नि, यो कटेपछि म हजुरहरूलाई देखाउँछु ल साथीहरू। आज चाहिँ दाइ र म चाहिँ जाँदैछौँ बाइकमा, बाबाको बाइकमा, बाइकमा, बाबाको बाइकमा।
अरे कौन भौंक रहा है ये बदतमीज?
यो अलिक कम सिसीको हुनाले बाइकले तानिरहेको छैन क्या साथीहरू। अब हामी एकछिन बिसाउँदै बिसाउँदै जान्छौँ, बिसाएको बेला म हजुरहरूलाई फुल भिडियो देखाउने छु। हेर्नु साथीहरू, कस्तो दामी देखेको छ। ओ my God, ओइजी आँखा चक्कर लाग्न लाग्यो। ल हाई गर्दै। आज चाहिँ साथीहरू हामी चाहिँ यस्तो राम्रो प्लेसमा आएको छौँ। हेर्नुहोस् त, हजुरलाई म एकदम दामी भन्दा दामी भ्यू देखाउने छु ल। वाउ साथीहरू, दाङ भ्याली साथीहरू, यो चाहिँ यस्तो दामी भन्दा दामी। हेर्नु न कति सानो सानो घरहरू देखेको छ। यस्तो मनपर्छ क्या मलाई यस्तो ठाउँ। तर हजुरहरूलाई पनि कोही कोही दाङ आउनु भएको छैन भने चाहिँ यो मेरो भ्लगबाट हेर्नुहोस् कस्तो दामी छ, हेर्नु न। वाउ, हामी चाहिँ माथि रोडमा छौँ, यी हामी चाहिँ यस्तो डाँडामा छौँ। अब चाहिँ हामी एकछिन जानुपर्ने हुन्छ। म हजुरलाई अलिअलि भिडियो गर्दै देखाउने छु ल साथीहरू, स्टे ट्युन। ल साथीहरू, अब चाहिँ हामी यहाँदेखि हिँडिसकेको छौँ। पानी पर्छ कि भन्ने डर छ, त्यही पनि पानी परे नि नपरे नि हल्का हल्का भए पनि हामी तपाईँहरूलाई देखाउनेछौँ साथीहरू। वा कस्तो दामी भ्यू छ, मौसम नि यस्तो दामी गरेछ के। हामी चाहिँ खासमा हामी चाहिँ यो दाङमा चाहिँ किन आएको भनेपछि एउटा अलिअलि स्पेसल चिज थियो मेरो त नै, मेरो दाइको लागि, हाम्रो लागि पनि स्पेसलै हो। एउटा घरमा अब हाम्रो भाउजू भित्रिने हुन्छ, अहिले त होइन तर पछि, अहिले त खालि इङ्गेजमेन्ट मात्र भएको थियो, इङ्गेजमेन्ट मात्र, पछि चाहिँ अब बिहे चाहिँ मङ्सिरमा हुन्छ साथीहरू। कति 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 टाइममा भने चाहिँ म हजुरहरूलाई पछि भ्लगमा देखाउने छु। मेरो दाइको, मेरो चाहिँ एउटै दाइ हो। भ्लगमा चाहिँ मेरो दाइको पुरा मेमोरी हुन्छ क्या, म भ्लग बनाउँछु, हजुरहरूले हेर्नुलाई कस्तो हुन्छ भनेर। हेर्नु भिड भिड, ओ my God, उता घरहरू देखेको थियो भनेपछि यतातिर चाहिँ भिड मात्र छ। तराई मधेस हो यता चाहिँ। अहिले यतातिर राप्ती नदी सब म तपाईँलाई देखाउँछु ल। यहाँ चाहिँ यस्तो मोडहरू हुन्छ क्या साथीहरू, मलाई चाहिँ यस्तो मोडमा चाहिँ लास्टै डर लाग्छ क्या।
ठुल्ठुलो नदी हो।
उता पर नदी देखेको साथीहरू।
तल ठाउँ जान्छौँ अहिले यहाँबाट।
हामी त्यहाँ तल तल जानुपर्ने हुन्छ साथीहरू। मेरो चस्मा खस्नु लाग्यो, यो चस्मा पनि नाकको डाँडी छैन क्या साथीहरू। एउटाले यो चस्मा खसेको खसै गर्छ कि यस्तो दामी कसले छाड्छ र। मलाई चाहिँ यस्तो मन त पर्छ, तर डाँडा काँडामा डर लाग्छ भनेर, तर आज चाहिँ म भ्लग बनाउँदै जाँदैछु। अनि मलाई खासमा त्यति डर पनि लागेको छैन आज। गाडीमा डर लाग्छ कि स्पिड हुन्छ नि त, अब बाइकमा त केही खासै डर लाग्दैन। एउटा झोला यहाँ यसरी बोकेको छु, एउटा झोला यहाँ कसरी यसरी बोकेको छु, यहाँ त झोलै झोला भएर पो मान्छेहरू मेरो भिडियो तर्फबाट हेर्नु है, हजुरको लागि नै बनाएको यो भिडियो। वाउ! मूल पानी पनि छ यहाँ साथीहरू। म चाहिँ खासै के थाहा छैन कि मेरो दाइले ट्रिट गरिराख्नु भएको। मूल पानी चाहिँ यहाँबाट ऊ त्यहाँ माथिबाट मूल पानी आउँछ, पानी रोक्ने छ। हामी चाहिँ ऊ त्यहाँ माथिबाट आएको डाँडाबाट, अनि अघि तल देखाएको थियो नि त्यहीँ पुगेछौँ हामी चाहिँ। यो चाहिँ पुरा माथि डाँडाबाट आएको हामी चाहिँ यता दाङ हो, यता चाहिँ फेरि अमिल्या, सरी लमै त गएको। ए हामी चाहिँ ल ल ल लमै त पुग्दैन साथीहरू, कहिलेकाहीँ मिस्टेक भइहाल्छ बोल्दाखेरि। हामी चाहिँ अमिल्यादेखि टक्क लगाएर पुग्छौँ। मस्त ठाउँ भने एकदम भन्दा एकदम चिसो ठाउँ के, कस्तो गर्मीमा आएर यतै बस्ने जस्तो के। पानी पनि एकछिन पर्ने, एकैछिनमा पर्छ पानी पनि। अनि घाम त हुन त हुन्छ तर त्यति धेरै हुँदैन क्या। अहिले हेर्नु न फेरि पुरै शीतल गरिसक्यो। पहाडको बाटो हेर्नु न, यस्तो यस्तो दामी बाटो छ क्या। त तलको त्यो बाटोमा जाने हो हामी चाहिँ। आज चाहिँ मलाई फर्स्ट टाइम दाङ आएको जस्तो रमाइलो फिल भइरहेको कि, किनभने चाहिँ बाइकमा यस्तो घुमघाम हुँदैछ। बाइकमा चाहिँ फर्स्टचोटि आएको साथीहरू, त्यही हुनाले अनुभव भयो कि कस्तो रमाइलो हुन्छ भनेर। त्यही हुनाले मलाई चाहिँ एकदम भन्दा एकदम राम्रो भइरहेको छ। एक्साइटेड छु साथीहरू। अलिअलि बोल्न हल्का हल्का मिस्टेक हुन्छ क्या, त्यही हुनाले मेरो दाइले मलाई चाहिँ हल्का ट्रिट गरिदिनु हुन्छ, यस्तो यस्तो भन्न भनेर मेरो दाइ चाहिँ लाज मान्नुहुन्छ क्या, त्यही हुनाले म बोल्दैछु उसको सट्टा चाहिँ। हेर्नु न, ऊ त्यो माथिको डाँडाबाट आएको हामी, त्यो त्यति माथिबाट आएको।
त्यहाँ माथि डाँडाबाट आएको साथीहरू। अनि त्यो चाहिँ मलाई विश्वासै लागेको थिएन कि अनि म त्यति माथिबाट यति तल आएको भनेर। अनि
घर भत्काउँछ, त्यसको लागि चाहिँ अब अलि नराम्रो, तर घुम्नको लागि चाहिँ एकदम बेस्ट ठाउँ हुन्छ पहाड डाँडा काँडा चाहिँ। मलाई चाहिँ एकदम राम्रो लाग्छ। तपाईँलाई कस्तो लाग्छ कमेन्टमा लेख्नु ल।
अच्छा, ठीक है।
हेर्नुहोस् यस्तो यस्तो बाटो छ। देखाउँछ हाम्रो नेपाल राम्रो छैन भनेर कसले भन्छ, तर एकदम राम्रो छ। अब हल्का त्यही के भन्छन् उसको लागि मात्र हल्का कमी हो, के भन्छन् रोजगारीको लागि चाहिँ। राजनीतिक धेरै हुन्छ अनि ट्याक्सहरू पनि जे कुरामा पनि हरेक कुरामा पनि ट्याक्स लास्टै हुन्छ। अनि त्यसपछि भ्रष्टाचार पनि धेरै हुन्छ। अनि बेरोजगार के अरे रोजगारी भन्ने एउटा पनि छैन यो नेपालमा। खालि त्यत्तिकै यो नेताहरू आपसमा लडेर मात्र हुन्छ। ट्रक हेर्नु, ए यो काठ बोकेको यति यो उकालोमा हिँड्न अलिक धौ हुन्छ नि त, यो गाडी ठुलो लोड गाडीहरू चाहिँ, अनि त्यही भएर बिस्तारै हिँडेको छ। अनि साथीहरू के भन्नु के अरे हाम्रो नेताहरू के भोट माग्दाखेरि मात्र हजुर तपाईँ भनेर नमस्ते यस्तो उस्तो गर्ने, त्यसपछि चाहिँ अब केही चिजमा विकास गर्नु पर्दाखेरि चाहिँ सबै टाढा टाढा भाग्नुहुन्छ है। त्यो साथीहरू पहिला चाहिँ म हामी फिल्महरूमा हेर्ने गर्थ्यौँ के भन्छन् फिल्महरूमा हेर्ने गर्थ्यौँ राजनीतिको लागि यस्तो समेत गर्छ भनेर। त्यो चाहिँ आजभोलि रियालिटी हाम्रो नेपालमा देख्दैछु म। काम भन्ने कुरो एउटा 5 पैसाको गर्दैनन्, तर बचाउने, देश बनाउने भने हामी जनताहरूले हो। अनि हाम्रो सबै कुरामा राम्रो गराउने या नराम्रो गराउने त्यो हाम्रो हातमा हो। नेताहरूले हाम्रो यही हामी लाटो मासु भातमा बिग्रिने हुनाले यही फाइदा उठाउनुहुन्छ क्या नेताहरूले। त्यही भएर त्यस्तो चिज चाहिँ नगरोस्। ल्याइनस्? तल गएको छ। चिसो लाग्यो। त्यो साथीहरू, अरू त केही नै, मलाई यो बत्ती लोड सेडिङ गरेको देखेर चाहिँ मलाई एकदम भन्दा एकदम रिस उठ्यो। केपी ओलीको सालालाई लाइट गएको बेला गर्मी कस्तो हुन्छ, तराईको गर्मी, त्यही माथि लाइट जान्छ, त्यतिखेर त्यो बत्ती काट्ने मान्छेलाई चाहिँ मैले हजार लाख करोडचोटि मैले गाली गरेको छ। त्यो गाली गरेको बेला त्यो मान्छे भेटिनुपर्छ, त्यस्तो त मैले काला साला उठाइदिन्छु साथीहरू। यति समेत रिस उठ्छ क्या मलाई त। रिसाउनु पनि स्वाभाविक कुरा हो क्या।
हो कि नै साथीहरू, आफै भन्नु त, बत्ती काट्न पनि स्वाभाविकै हुन्छ क्या मान्छेको, एकपटक त ठिकै हो। दिनमा कतिपटक काटेको काटे, काटेको काटे, मान्छे पागल। तराईको गर्मी एक त कस्तो हुन्छ भने त्यो तराईको मान्छेलाई मात्र थाहा हुन्छ क्या साथीहरू। लास्टै गर्मी हुन्छ क्या, म त यस्तो टाउको दुखेर आउँछ क्या। धनी मान्छे पो इन्भर्टर लगाउला, यो गर्ला, अब गरिब मान्छेले कहाँबाट गर्नु हौ साथीहरू, हो कि नै? ल आफै भन्नुहोस् त। नराम्रो भनेपछि हजुरहरू कमेन्ट गर्नु त, को कोलाई मन पर्यो मेरो कुरा, को कोलाई मन परेन त्यो हजुरहरू कमेन्टमा लेख्नुहोस् त साथीहरू। हाम्रो देशभन्दा नि साथीहरू इन्डिया नै राम्रो छ कि बरु, लाइटै काट्दैन कि। हजुरहरू जानुभयो छैन भने गएर एकचोटि हेरेर आउनुहोस् त। म नि बसेको कति 3-4 महिना जति बसेको इन्डियामा, त्यो 3-4 महिनामा एकपल्ट पनि लाइट काटेन कि मान्छेले। आखिर हामी आफ्नै टाइम टाइममा त हामी बिलहरू तिर्छौँ भनेपछि अनि त्यसपछि किन काट्नु पर्यो भने के कारणले? हावाहुरी जे भए नि लाइट काटिहाल्नु पर्ने।
साथीहरू, म चाहिँ यहाँ छोले समोसा खाँदैछु, दही सही हालेको, कागती हालेको। मेरो दाइ चाहिँ पकौडी र समोसा खायो, पकौडी खाँदैछ। पानी चाहिँ एकदम ठुलो पानी पऱ्यो कि।
कोक सोक किनेर अब चाहिँ हामी जाँदैछौँ। पानी चाहिँ मैले यहाँ राखिसकेको छु। अब चाहिँ हामी जाँदैछौँ साथीहरू।
साथीहरू, हामी दाङ जिल्लाबाट हामी बाँके जिल्लामा छिरिसकेको छौँ। अब चाहिँ यो चाहिँ हाम्रो आफ्नै इलाका हो। अब चाहिँ मस्त छ।
अहिले चाहिँ साथीहरू मैले यो ब्याग चाहिँ पछाडिको ब्याग अगाडि गराएको थिएँ, किनभने चाहिँ मेरो कुम चाहिँ लास्टै दुखेको थियो कि, अनि त्यही हुनाले मैले अगाडि लिएको थिएँ। अनि त्यसपछि हामी दुई भाइ बिना मिलेर मस्त जाँदै थियौँ घरतर्फ। अनि मलाई चाहिँ लास्टै गाह्रो भएको थियो कि यो दुईवटा ब्याग बोक्दा बोक्दा मेरो कुमै दुखिसकेको थियो। अनि यो चाहिँ हाम्रो रोड, यो चाहिँ हाम्रो यता बाँके जिल्लाको रोड हो। अनि यता चाहिँ हाम्रो बाटो त्यस्तो डाँडाकाँडा हुँदैन, प्लेन बाटो छ कि यतातिर चाहिँ। अनि हेर्दै इन्जोय गर्नु ल साथीहरू।
फाइनली साथीहरू, म चाहिँ घर पुगिसकेको छु। मेरो भ्लग हेरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। फेरि पनि यस्तै माया गरिराख्नुहोला। बाई साथीहरू, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।